लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। Mongol National Organization, Mongol National Organization, Mongol Darasan, Mongol Darshan, महामानव डाक्टर गोपाल गुरुङ, महामानव doctor Gopal Gurung. Mongol National Organization जिल्ला सभा दाङको आयोजनामा सम्पन्न हुन आँटिराखेको 18th Republic day यानि कि 18औं गणतन्त्र दिवस कार्यक्रमका सभाध्यक्ष, सङ्गठनका जिल्ला सभा दाङका अध्यक्ष राजबहादुर घरती मगरज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका विशिष्ट अतिथि केन्द्रीय सभाका सदस्यद्वय घनश्याम चौधरी, सन्तोष कुमार तामाङज्यू, यसै गरी आसन ग्रहण गरेरै बसिराख्नुभएका केन्द्रीय सभाका सहकर्मी साथीहरू कल्पना चौधरी, वेदबहादुर थापा मगर, त्यसै गरी धनसरी रोका मगरज्यू, लुम्बिनी प्रान्तीय सभाका अध्यक्षज्यू, कर्णाली प्रान्तीय सभाबाट आउनुभएका प्रान्तीय सभाका अध्यक्षज्यू, लुम्बिनी प्रान्त मातहतमा रहेको विभिन्न सभाहरूबाट प्रतिनिधित्व गरेर आउनुभएका पदाधिकारी सदस्यज्यूहरू र दाङ जिल्ला सभाको विभिन्न भूभागबाट सङ्गठनले आयोजना गरेको यस 18औं गणतन्त्र दिवस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न पार्नको निमित्त तपाईँहरूको व्यस्त समयको बावजुद पनि यस हलसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैलाई न्यानो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी यति बेला देशको बृहत नेपाली नागरिकहरूले मुलुकमा रहेको तानाशाही निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाबाट निस्सासिएर रहेका नेपाली जनताहरूले दस्तावेजको हिसाबले लिखित रूपमा नेपालको संविधान सभाको हलबाट मुलुकबाट सदा सदाको निमित्त निरङ्कुश तानाशाही सत्तालाई सञ्चालन गरेर बसिराखेको राजतन्त्रात्मक व्यवस्थाको सदा सदाको लागि अन्त्य र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको घोषणा भएको ऐतिहासिक 18औं वर्षको वर्षगाँठ मनाउनको निमित्त यो हलमा उपस्थित भइराखेका छौँ। यस कारणले गर्दाखेरि पनि अथवा यस मानेमा गर्दाखेरि पनि तपाईँ हामी यो हलमा उपस्थित भएका सबै नागरिकहरू सँगसँगै देशको विभिन्न भूगोलमा बसोबास गर्ने, विभिन्न पेसा व्यवसायमा आबद्ध हुने सम्पूर्ण नेपाली नागरिकहरूले पनि आफ्नै मुलुकभित्र जुन किसिमको दास व्यवस्थामा जिउन विवश भएका नागरिकहरूले स्वतन्त्रता प्राप्त गरेको यो ऐतिहासिक दिन भएको कारणले गर्दाखेरि पनि म यो हलमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूको बीचबाट 18औं गणतन्त्र दिवस यानि कि यो 18th Republic Day 2025लाई भव्य रूपमा सम्पन्न गराउनको निमित्त हामीले मुख्य रूपमा दुई तिनवटा नाराहरू लगाउनै पर्ने हुन्छ। त्यो किन पनि लगाउनु पर्ने हुन्छ भन्दा नेपालमा लोकतन्त्र अथवा गणतन्त्र स्थापित भइसकेको यो झन्डै झन्डै 18-19 वर्षको समय व्यतीत हुँदै गर्दाखेरि पनि यसले आँटी रूपमा खाँटी रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले संस्थागत हुने अवसर पाउन सकेको छैन। यसै कारणले गर्दाखेरि हामी देशको फरक फरक भूगोलबाट प्रतिनिधित्व गर्ने मङ्गोल समुदायका नागरिकहरूले प्राप्त गर्नुपर्ने हाम्रो नैसर्गिक अधिकारहरू, हाम्रो स्वतन्त्र रूपले हामीले अविलम्ब प्राप्त गर्नुपर्ने हाम्रो अधिकारहरूबाट पनि हामी विमुख हुनु परिराखेको छ। यस कारणले गर्दाखेरि पनि यो ऐतिहासिक दिनबाट अब लोकतन्त्र, अब धर्मनिरपेक्ष र अब प्रान्तीयतालाई पूर्ण रूपमा संस्थागत गरेर अगाडि बढाउनको निमित्त, देशको निमित्त केवल मङ्गोल नेसनल अर्गनाइजेसन एउटै मात्रै राजनैतिक दल नेपालको बृहत नेपाली नागरिकहरूको सुनौलो र उज्जवल भविष्यको खातिर सङ्घर्षको मैदानमा निरन्तर सङ्घर्ष गर्दै आइराखेको राजनीतिक दल भएको हैसियतले पनि आज हामीले यो 18th Republic डेको प्रोग्रामको अवसरमा हामीले विशेष गरी लोकतन्त्रको विषयमा, धर्मनिरपेक्षको विषयमा, प्रान्तीयताको विषयमा हामीले सुरुमा नारा लगाएर अगाडि बढ्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि म जति पनि यो हलमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो यथास्थानबाट मैले यो लोकतन्त्र हाम्रो प्राण हो भनेर नारा लगाउँदै गर्दाखेरि तपाईँहरू सबैजनाले प्राण हो प्राण हो भनिदिनुहोस्। त्यसै गरी मैले धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दा तपाईँहरू सबैले मुटु हो भनेर भनिदिनुहोस्। त्यसै गरी प्रान्तीयता हाम्रो अङ्ग हो भन्दा तपाईँहरू सबैले अङ्ग हो भनिदिनुहोस्। त्यसै गरी मैले मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा तपाईँहरूले चिरायु रहोस् भनिदिनुहोस्। त्यसै गरी मैले मङ्गोलवाद दर्शन भन्दा तपाईँहरूले दीर्घायु रहोस् भनिदिनुहोस्। त्यसै गरी मैले महामानव डाक्टर गोपाल गुरुङ भन्दा तपाईँहरू सबैजनाले अमर भनिदिनुहोस्। कृपया यहाँहरू सबैजना आफ्नो यथास्थानबाट केही क्षणको निमित्त उठेर मलाई यो नारामा साथ दिनुहुनको निमित्त अनुरोध गर्न चाहन्छु। किनभने देशको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको खातिर यो देशलाई बचाउनको निमित्त यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई यो मुलुकमा संस्थागत गरेर अगाडि बढाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा चिरायु रहन जरुरी छ, यो मुलुकमा दीर्घायु रहन जरुरी छ, यो मुलुकमा महामानव डाक्टर गोपाल गुरुङज्यू अमर भएर रहन जरुरी छ। यस कारणले गर्दाखेरि पनि म नारा सुरु गर्छु। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। Mongol National Organization, Mongol National Organization, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैजना आफ्नो यथास्थानमा थोरै समयको निमित्त धैर्य धारण गरेर बसिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। र मैले तपाईँहरू सबैजनालाई यो तातो घाममा गर्मीले चाहिँ छटपटाहट भइराखेको बेलामा बसेर यो कुराहरू सुन्दै गर्नुपर्ने बेलामा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त मैले मूलभूत रूपमा दुई तिनवटा नाराहरू तपाईँहरूलाई बाध्य बनाएर लगाएँ। यो किन आवश्यक थियो त भन्दा आज नेपालमा जति बेला यो देशका बृहत नेपाली नागरिकहरूलाई मैले जसो गरे पनि हुन्छ, मैले जसरी सञ्चालन गरे पनि हुन्छ भनेर पशुतुल्य जीवन जिउन बाध्य पारिराखेको अवस्था थियो। नेपालमा अलिकति टाठाबाठा भनाउँदा, मङ्गोल समुदायबाट अलिकति पढे लेखेको भनाउँदा मान्छेहरूलाई पनि मङ्की म्यानको रूपमा अथवा बाँदरे स्वभावको रूपमा देशका विभिन्न भूगोलहरूबाट त्यसरी प्रयोग गर्दै गरेको थाहा पाइसक्नु भए पछाडि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सधैँभरि राजनैतिक प्रशिक्षणको क्रममा, आन्तरिक रूपमा बसेर भलाकुसारी गर्ने क्रममा पनि उहाँले बताउनुहुन्थ्यो र भन्नुहुन्थ्यो कि हामी मङ्की म्यान चाहिँ बनिनु हुँदैन है भाइ हो। हामी यो मुलुक ढाक्नको निमित्त, यो देशमा आमूल परिवर्तन ल्याउनको निमित्त, यो देशमा नयाँ इतिहासको आरम्भ सुरुवात गर्नको निमित्त अबको नवपुस्ता युवा भाइ बहिनीहरूले मङ्की म्यानको व्यवहारबाट आफूलाई अगाडि बढाउनु हुँदैन। किनभने त्यो बाँदरको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले उदाहरण दिएर भन्नुहुन्थ्यो, तिमीले एउटा बाँदरको अगाडि एक दर्जन केरा लगेर राखिदियो भाइ, त्यही बाँदरको छेउमा एकापट्टि चाहिँ लगेर 1 करोड पैसा राखिदियो भाइ, त्यो बाँदरले 1 करोड पैसाले त्यो एक दर्जन होइन दर्जनौँ केरा किन्न सक्छ, किन्न सकिन्छ, आउँछ भन्ने कुरा त्यो बाँदरले बुझ्दैन भाइ। उसको निमित्त 1 करोड पैसा भन्दा त्यो एक दर्जन केरा चाहिँ बेसी महत्त्व हुन्छ। उसले करोड पैसा होइन दर्जन केरा रोज्छ भाइ। त्यस कारणले गर्दाखेरि हामी मङ्गोलहरू पनि बाँदर स्वभावको भएको मङ्की म्यान भयो भने हामी मालिक बन्ने बाटो देखाइराखेका छौँ यतापट्टिबाट।
निरन्तर रूपमा यही दाङ जिल्लामा अहिलेको दाङ जिल्ला सभाको पदाधिकारीज्यूहरू, दाङबाट प्रदेशमा प्रतिनिधित्व गर्ने प्रदेश सभाका पदाधिकारी सदस्यज्यूहरू र यही दाङ जिल्लाबाट सङ्गठनको केन्द्रीय सभामा प्रतिनिधित्व गर्ने केन्द्रीय सभाका सहकर्मी साथीहरूले यही जिल्लामा आएर पटक पटक हामी मालिक बनिनुको निमित्त रैती दासबाट यो देशको मालिक बन्नको निमित्त हामी यो बाटोमा जानुपर्छ भन्दै गर्दाखेरि हाम्रो मान्छेहरूले त्यो किन बाटो पहिराउन सकेन त भन्दा राजनैतिक रूपमा यो भूगोलमा बसोबास गर्ने तपाईँ हामी मङ्गोल समुदायको मान्छेहरूलाई राजनैतिक रूपमा अर्धचेत अवस्थामा राखिदिएको कारणले गर्दाखेरि हामीले त्यो वास्तविकता बुझ्न सकेनौँ। यो लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा आज देशमा रिले रेस चलेको छ कि लोकतन्त्रको निमित्त लड्ने त कि म भनेर अहिले मान्छेहरूको प्रतिस्पर्धा चलेको छ। राजधानी काठमाडौँमा हेरौँ अथवा देशको विभिन्न भूगोलहरूमा लोकतन्त्रको निमित्त जेल बसेको भन्ने मान्छेहरू देखा पर्न थालेको छ। लोकतन्त्रको निमित्त जीवन समर्पण गरेको भन्ने मान्छेहरू देखिन थालेको छ। के साँच्चै यही अहिलेको राजनैतिक कर्मीहरूले, अहिले देखा परेका राजनैतिक दलहरूले नै देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त के साँच्चै लडेका थिए त? अब हामीले त्यहाँनिर प्रश्न चिन्ह खडा गरेर वास्तविकता पत्ता लगाउनको निमित्त तयार हुनुपर्ने बेला आएको। विश्वभरिका मान्छेहरूको निमित्त र नेपालको निमित्त पनि लोकतन्त्र अर्थात् गणतन्त्रको महसुस, त्यसको आवश्यकताको महसुस कति बेला हुन्छ भने लोकतन्त्र भनेको जनताद्वारा जनताको निमित्त जनताले गर्ने शासन भनिसकेपछि हामीले यहाँनिर के बुझ्नुपर्ने हुन्छ भन्दा लोकतन्त्रको आवश्यकता कति बेला हुन्छ, गणतन्त्रको महसुस कति बेला हुन्छ भन्दा देशमा रहेका शासकहरू तानाशाही बनिसकेपछि, उनीहरू निरङ्कुश बनिसकेपछि, बृहत नागरिकहरूलाई स्वतन्त्रताको अनुभूति गर्न नदिइसकेपछि त्यहाँनिर चाहिँ लोकतन्त्रको आवश्यकताको महसुस हुन पुग्छ। हेर्नुहोस्, हामीहरूले नेपालमा हेरौँ, भोलि पनि काठमाडौँतिर कार्यक्रम गर्दैछ लोकतन्त्रवादी भनिनेहरूले, योभन्दा अगाडि पनि गरे कि उनीहरूले लडे त भन्दाखेरि ती मान्छेहरू नेपाल लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण हुनुभन्दा पहिला पनि शक्तिको आसपासमा थिए। लोकतान्त्रिक गणतन्त्रमा परिवर्तन भइसकेपछि अथवा देश रूपान्तरण भइसकेपछि पनि तिनै मान्छेहरू सत्ता र शक्तिको नजिक छन्। यस मानेमा आज लोकतन्त्रको निमित्त लड्ने मान्छे हामी हौँ भनेर संसद भवनभित्र कुर्लिए तापनि ती मानिसहरू लोकतन्त्रको निमित्त लडेका थिएनन् भन्ने कुरा तपाईँ हामीले सहज रूपमा अब अनुमान लगाउनु पर्ने बेला भएको छ। लोकतन्त्र त कसलाई चाहिएको भन्दा जो अधिकारविहीन थियो, जो विभेदमा परेको थियो, चाहिएको त ती मान्छेहरूलाई हो नि होइन र? आज देशको प्रधानमन्त्रीको नेतृत्व गर्ने मान्छे राजतन्त्र आउनुभन्दा पहिला ऊ दास कमारा लोकतन्त्र आएपछि प्रधानमन्त्री भएको हो र? हिजो राजतन्त्रात्मक व्यवस्था मुलुकमा हुँदाखेरि पनि शक्तिको अघि पछि कुदिराखेको थियो कि थिएन? अहिलेको देशको प्रधानमन्त्री कुदिराखेको थियो। नेपालमा अहिले संसद भवनभित्र सङ्ख्याको हिसाबले, संसद सङ्ख्या हिसाब गरेर देशको ठुलो भन्दा राजनैतिक दलको नेतृत्वहरू सबैजना त्यहाँनिर एउटा राजनैतिक दलको नेतृत्व मात्रै होइन, सबै राजनैतिक दलको राजनीतिक कर्मीहरू देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आउनुभन्दा पूर्व अथवा देशमा राजतन्त्रात्मक व्यवस्था रहेको बेलामा पनि उनीहरू सत्ता र शक्तिको अघि पछि कुदिराखेको मान्छेहरू थिए। यस कारणले गर्दाखेरि यो लोकतन्त्र, यो गणतन्त्र अहिले सत्ता र शक्तिमा भएको मान्छेलाई आवश्यक भएर उनीहरूले ल्याएको पनि होइन, लडेको पनि होइन। यस कारणले गर्दाखेरि उनीहरूले यसलाई बचाउन पनि चाहँदैन। यसको पहिलो आवाज मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई। त्योभन्दा अझै इतिहासमा हामी फर्केर हेऱ्यौँ भने यो मुलुकमा तानाशाही र निरङ्कुश व्यवस्था हुनु हुँदैन भन्ने पक्षमा आवाज उठाउने व्यक्ति, महान व्यक्ति लखन थापा मगर हुनुहुन्थ्यो। उहाँले यही दास प्रथाको विरुद्धमा, यही निरङ्कुश प्रथाको विरुद्धमा, यही तानाशाही व्यवस्थाको विरुद्धमा आवाज उठाउँदाखेरि झुन्ड्याएर मार्ने षड्यन्त्र गरे। श्रीपति गुरुङ, सुखदेव गुरुङ, उनीहरू सबै यही लडाइँमा चाहिँ समाहित भएर आफ्नो जीवन चाहिँ कुर्बान गरेर जानुपर्ने एउटा स्थिति सिर्जना भयो। तत्पश्चात महामानव डाक्टर गोपाल गुरुङज्यूले संसारका कैयन मुलुकहरू, जुन मुलुकहरू नेपाल सँगसँगै विकास निर्माणको चरणमा प्रगति पथमा लम्किनको निमित्त पाइला सारेको देशहरू सबै विकसित भइसक्दाखेरि पनि यो नेपाल किन विकसित हुन सकेको छैन, नेपालको बृहत नेपाली नागरिकहरू किन खुसी हुन सकेको छैन भन्ने विषयको खोज र अध्ययनको क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको सुदूर पूर्वको इलामबाट सुरुवात गर्नुभएको यात्रा झापा धरान हुँदै पश्चिम नेपालको म्याग्दी जिल्लाको 4000 पर्वत राखुसम्म पुगेर 36 वर्षको अध्ययन पश्चात महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई लागेको वास्तविक रोग पत्ता लगाउनु भयो कि नेपालमा वर्णभेदी नीति लागिएको रहेछ। यो देशमा वर्णभेदी नीति रहेसम्म यो देश परिवर्तन हुँदैन, किनभने नेपालको हामी 80% बहुसङ्ख्यक जनता भनेको मङ्गोल नस्लका छौँ। बहुसङ्ख्यक जनताहरूलाई विकास निर्माणको कुरामा पछाडि राखेर 20% विकास गरेर देश विकास सम्भव छैन भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले 36 वर्षको अध्ययनबाट उहाँले निष्कर्ष निकाल्नु भएको थियो सन् 1971 सालमा। त्यो निकालिसक्नु भएपछि यो वर्णभेदी नीति, यो नस्लभेदी नीतिलाई तहस नहस पारेर लानको निमित्त त्यसलाई संरक्षकत्वको भूमिका कसले निर्वाह गरेको छ त भनेर अध्ययन गर्दाखेरि त्यसलाई बचाउने भूमिका हिन्दू आर्य नस्लका ब्राह्मण क्षेत्रीहरूको हातमा रहेको राजतन्त्रात्मक व्यवस्थाले त्यसलाई मलजल गरेर राखेको छ। वर्णभेदी नीति, नस्लभेदी नीतिलाई चाहिँ जीवनदान दिएर राखेको छ। यस कारणले गर्दाखेरि वर्णभेदी नीतिको अन्त्य भएर, नस्लभेदी नीतिको अन्त्य भएर देशमा समानता, स्वतन्त्रता र भ्रातृत्व ल्याउनको निमित्त मुलुकमा लोकतन्त्रको आवश्यकता छ भनेर पहिलोचोटि महसुस गर्ने र त्यसको आवश्यकतालाई औँल्याउन सक्ने महान व्यक्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ मात्रै हुनुहुन्थ्यो त्यसको निमित्त। यो प्रमाणित भइसकेपछि सन् 1972बाट यो राजनैतिक आन्दोलनलाई अगाडि बढाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले बोलेको विचारहरू, उहाँले भनेको कुराहरू नेपालको कुनै पनि सञ्चार माध्यमहरूले देखाउँदैन थियो हेर्नुहोस् यति बेला, किनकि डाक्टर गोपाल गुरुङज्यूको आवाज भनेको नेपालको बृहत नेपाली नागरिकहरूको दबिएको आवाज भएको कारणले गर्दा शक्तिमा रहेका अल्पसङ्ख्यक मान्छेहरूले महामानव डाक्टर गोपाल गुरुङको विचार र सिद्धान्तलाई मसलेर राख्नको निमित्त षड्यन्त्रकारी भूमिका निर्वाह गरेर उहाँको कुनै पनि सञ्चार माध्यमले नहालिसकेपछि सन् 1972बाट महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयं आफै प्रकाशक र सम्पादक भएर न्यू लाइट साप्ताहिक पत्रिका मार्फत नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकतालाई छर्लङ्ग्याउनको निमित्त उहाँले एउटा ऐतिहासिक अभियानको थालनी गर्नुभएको थियो सन् 1972देखि। त्यो अभियानलाई अगाडि बढाउँदै जाने क्रममा कसैले पनि डाक्टर गोपाल गुरुङज्यूको विचार र सिद्धान्तलाई स्वीकार्न सकिराखेको अवस्था थिएन। तत्कालीन अवस्थामा मुलुकमा रहेका नागरिकहरूको चेतनाको स्तरको कारणले गर्दाखेरि पनि अल्पसङ्ख्यक शासकहरूको रजाई धलिमली सोही अनुकूल अथवा तदनुकूल नै यो मुलुकमा चलिराखेको अवस्था थियो। सन् 1979 सालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले राजधानीको पुल्चोकमा मङ्गोल अधिवेशन गरेर मङ्गोलहरू अब फुट्ने होइन जुट्ने समय आएको छ भन्ने विषयमा उहाँले भाषण गर्नुभएको थियो र देशमा पहिलो पटक मङ्गोल र मूलवासी शब्दको विस्फोट गर्दै यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प नरहेको कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रकाशित बनाएर चाहिँ आउनुभएको अवस्था थियो। यसै सिलसिलामा उहाँद्वारा लिखित कृतिहरू, उहाँद्वारा लिखित राजनैतिक चेतनाको निमित्त सञ्जीवनी बुटी बन्ने ती शब्दहरूलाई एकीकृत गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1985मा नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक एउटा विद्रोही, तत्कालीन अवस्थामा पञ्चायतको विद्रोही पुस्तक लेख्ने एउटा ऐतिहासिक साहस महामानव डाक्टर गोपाल गुरुङज्यूले जुटाउनु परेको थियो। सन् 1985मा नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक प्रकाशित भइसके पछाडि त्यसको दोस्रो संस्करण सन् 1988को पहिलो महिनामा प्रकाशित गरिसक्नु भए पछाडि त्यो पुस्तक भेटेर होइन, पुस्तकको फोटोकपी पेपर भेटेकै आधारमा पञ्चायत प्रशासनले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सन् 1988 अगस्त 30 तारिकको दिनमा उहाँको घरैबाट पञ्चायत प्रशासनले पक्रिएर हनुमान ढोकाको डिएसपी कार्यालय महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पुर्याएको अवस्था थियो। करिब 3 महिनासम्म महामानव डाक्टर गोपाल गुरुङज्यूलाई प्रहरी हिरासतभित्र यातना दिएर यो विषय नबोल्नको निमित्त, यस्तो कुराहरूमा माफी माग्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई बारम्बार ताकेता हुँदाखेरि उहाँले प्रहरी हिरासतभित्र नै जवाफ दिनु पर्यो कि मैले चाहेको, मैले परिकल्पना गरेको देश भनेको, राजा भनेको स्वतःस्फूर्त रूपमा रानीको गर्भबाट जन्मिने बित्तिकै परिवारभित्र शक्ति केन्द्रित गरेर राजकुमार बनेर जन्मिने एउटा व्यवस्था हो, जुन व्यवस्थाको राष्ट्र प्रमुखलाई नेपाली जनताको वास्तविक दुःख, पीडा, व्यथा, वेदना बुझ्न सकेको हुँदैन, किनकि उसले नेपालको बृहत नेपाली नागरिकहरूको भावना जितेर, मत जितेर राजा बनेको हुँदैन महाराज। यस कारणले गर्दाखेरि जनताबाट जनताको स्वविवेकको मतले आफ्नो शासक आफैले छान्न सक्ने, आफ्नो शासकले बदमासी गरेको खण्डमा, विश्वासघात गरेको खण्डमा फेरि आफ्नो मतकै प्रयोगबाट फ्याँक्न सक्ने एउटा सुनौलो व्यवस्था मुलुकमा लोकतान्त्रिक व्यवस्था हुन आवश्यक छ। राजाको ठाउँमा जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपतिको रूपमा देखा पर्न आवश्यक छ। र हामी मङ्गोलहरूलाई जुन घृणित हिसाबले मतवालीको दर्जामा राख्ने काम गरिएको छ, त्यो ठाउँमा हामी यही माटोमा उत्पत्ति भएको, यो माटोसँग साइनो र सम्बन्ध भएको मानिसहरू भएको कारणले गर्दाखेरि हामीलाई मङ्गोल र मूलवासी भनिनुपर्छ भन्ने कुरालाई अगाडि सारेर लेख्नु भएको पुस्तकको फोटोकपी पेपर भेटेकै आधारमा उहाँलाई पक्रिसकेपछि अन्ततोगतो राजाको ठाउँमा राष्ट्रपति, मतवालीको ठाउँमा मङ्गोल र मूलवासी भनिनुपर्छ भन्नु भएकै कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई दुईवटा राजद्रोह मुद्दा, एउटा राजगद्दी ताक्यो र अर्को साम्प्रदायिकता फैलायो भन्ने दुईवटा राजद्रोह मुद्दामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 3 वर्षको निमित्त भद्रगोल जेल चलान गरिएको थियो। र तत्कालीन समयमा महामानव डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेलमा रहनुभएकै अवस्थामा अब यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त मैले उठाएको आवाजहरूलाई एउटा सामूहिक स्वर दिनको निमित्त एउटा राजनैतिक सङ्गठनको खाँचो उहाँले महसुस गरेर भद्रगोल जेलभित्र नै 1 जनवरी 1989 को दिनमा तपाईँ हामीले अहिले उचाल्दै गरेको यो खुकुरी ताराउती निलो र रातो रङमा भएको झन्डा, यो सङ्गठनको मेनिफेस्टो सहित उहाँले 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र नै त्यति बेला जेलमा रहेका कैदीहरूलाई चक्लेट र मिठाई बाँडेर मेरो यो मङ्गोल नेसनल अर्गनाइजेसनले मुलुकबाट पञ्चायत र राजतन्त्र ढालेर छाड्नेछ, देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याएर छाड्नेछ, राजाको ठाउँमा जनताको छोराछोरी राष्ट्रपति बनाएर छाड्नेछ भन्ने उद्घोष गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन घोषणा गर्नुभएको थियो। आज समय बित्दै गयो। जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले यो दल निर्वाचन आयोगबाट जुन प्रयोजनको निमित्त घोषणा गर्नुभएको थियो, त्यति बेला देशका अहिलेको नाम चलेका भन्ने राजनैतिक कर्मीहरूलाई लोकतन्त्र के हो भन्ने गुन्जाइससम्म भएको थिएन त्यति बेला, किनकि उनीहरू तत्कालीन व्यवस्थाको नेतृत्वसँग नजिक भएर उनीहरू आफै शक्तिमा भएको कारणले गर्दाखेरि उनीहरूलाई लोकतन्त्रको आवश्यकता पनि थिएन, गणतन्त्रको आवश्यकता पनि थिएन, धर्मनिरपेक्षताको चाहना पनि थिएन, प्रान्तीयताको महत्त्व पनि थिएन उनीहरूलाई। हेर्नुहोस्, यस कारणले गर्दा 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलबाट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन घोषणा गरेर 1990 अप्रिल महिनामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मुलुकमा बहुदल घोषणा भइसकेपछि डाक्टर गोपाल गुरुङज्यूले नेपालमा जसरी वर्ण विभेदको विरुद्धमा लडाइँ लड्दै हुनुहुन्थ्यो, त्यसै गरी रङ्ग विभेदको विरुद्धमा दक्षिण अफ्रिकामा पनि नेल्सन मण्डेलाले लडाइँ लडिराख्नु भएको अवस्था थियो। उता दक्षिण अफ्रिकामा पनि साम्राज्यवादी गोराहरूले कालाहरूमाथि गरेको 350 वर्षको त्यो विभेदपूर्ण समाजबाट कालाहरूलाई स्वतन्त्रतामा लानको निमित्त नेल्सन मण्डेलाले सुरुवात गर्नुभएको राजनीतिक लडाइँको क्रममा 27 वर्षको जेल जीवन बिताउँदै नेल्सन मण्डेलाले पनि जेलबाट रिहाई पाउनु त्यही समयमा नेपालमा पनि बहुदल आइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि चाहेर होइन यो देशको शासकहरूले अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन, नेपाली जनतामा आउँदै गरेको नवचेतनाको कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई बाध्य भएर यो देशका शासकहरूले जेलबाट रिहा गर्न बाध्य भएको अवस्था थियो। जेलबाट बाहिर आइसक्नु भएपछि मुलुकमा बहुदल घोषणा भयो। 2047 सालमा नयाँ संविधान जारी भइसके पछाडि नेपालमा रहेका सबै राजनैतिक दलहरूमाथि लागेको प्रतिबन्ध फुकुवा हुँदै निर्वाचन आयोग नेपालले सबै राजनैतिक दलहरूलाई वैधानिक रूपबाट दल दर्ता प्रदान गर्दै आफ्नो राजनैतिक दलको एजेन्डाहरू, आफ्नो मुद्दाहरू जनताको बीचमा लगेर जनताबाट अनुमोदन गरेर ल्याउनको निमित्त त्यो एउटा स्वतन्त्र अधिकार प्रदान भएको थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई अरू सबै राजनीतिक दलले दल दर्ता प्राप्त गर्दै गरेको समयमा नेपाली जनताको स्वतन्त्रताको निमित्त, नेपाली जनताहरूलाई समानताको निमित्त, भातृत्व कायम गराउनको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा लिएर हामी वैचारिक राजनीतिको यो मैदानमा उत्रिन तयार छौँ। यस कारणले गर्दाखेरि हामीलाई पनि दल दर्ता दिनु पर्यो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यू सन् 1990मा निर्वाचन आयोग क्रान्तिपथ काठमाडौँ जाँदाखेरि दल दर्ता दिने कुरा त टाढाको कुरा भयो, उहाँले लिएर जानुभएको निवेदन समेत नलिदिकन महामानव डाक्टर गोपाल गुरुङज्यूलाई निर्वाचन आयोगका कर्मचारीहरूले गलत्याएर निकाल्ने काम भएको थियो देशमा। किनकि 2046 सालमा आएको बहुदल पछिको परिवर्तन भनेको त्यो आधा मात्रै परिवर्तन थियो। राजाको पूर्ण अधिकार ध्वस्त भएको थिएन, ऊ संवैधानिक रूपमा राजतन्त्रात्मक व्यवस्था नै सञ्चालन गरेर बसिराखेको अवस्था थियो। देशमा संवैधानिक राजतन्त्र सहितको संविधान आए तापनि त्यो संविधानले मानव अधिकारको गला घोट्ने काम गरेको कारणले गर्दाखेरि हामी मङ्गोलहरूलाई मङ्गोल नै भन्न नदिएर निर्वाचन आयोगले हाम्रो दललाई दल दर्ता दिएन। हेर्नुहोस्, 1990 को समयमा नदिइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यू यसैको निमित्त सर्वोच्च अदालतमा 3 वर्षसम्म चाहिँ उहाँले मुद्दा लड्नु परेको थियो कि निर्वाचन आयोगले चाहिँ मलाई विभेद गर्ने काम गर्यो, मलाई न्याय चाहियो भनेर सर्वोच्च अदालतमा सिङ्गल बेन्च, डिभिजन बेन्च हुँदै फुल बेन्चसम्म मुद्दा लड्दा लड्दै महामानव डाक्टर गोपाल गुरुङज्यूको अनुपस्थितिमा मुद्दा बेरितको भनेर चिनेर यो सङ्गठनलाई दल दर्ता दिएन। हेर्नुहोस् समय। तत्पश्चात सङ्गठनको पहिलो राष्ट्रिय महाधिवेशन 2055 सालमा इलाममा सम्पन्न भइसकेपछि राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनको नीति तथा कार्यक्रममा 2047 सालमा मुलुकमा जारी भएको संविधान त्यो संविधान संविधान होइन, त्यो त्रिपक्षीय सम्झौता पत्र हो। दरबारिया बाहुन छेत्री, कङ्ग्रेसको बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीहरूको त्रिपक्षीय सम्झौता पत्र मात्रै हो। नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रता प्रदान गर्ने संविधान होइन, त्यो कागजको खोस्रो हो। यस कारणले गर्दाखेरि त्यो च्यातिनुपर्छ, जल्नुपर्छ, तब मात्रै लोकतान्त्रिक संविधान लेखनको प्रक्रियाको थालनी हुन्छ भन्ने संज्ञा महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको थियो। 2055 सालमा दलले त्यो नीति तथा कार्यक्रम पास गरिसकेपछि 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा यही लुम्बिनी प्रान्तमा पर्ने रूपन्देही जिल्लामा, त्यसै गरी दोलखाको जिल्ला सदरमुकाम चरीकोटमा दुई ठाउँमा चाहिँ 47 सालको कथित संविधान जल्ने काम भएको थियो, जलाउने काम भएको थियो। जुन संविधानलाई नेपालका शासकहरूले एसियाकै सर्वोत्कृष्ट संविधान भनेर पनि त्यति बेला घोषणा गरेका थिए, जुन संविधानले दुई दशकको यात्रा पनि पार गर्न सकेन। हेर्नुहोस्, 58 साल कार्तिक 23 गते संविधान जलाउने कार्यमा अग्रसर भएकै कारणले गर्दाखेरि सङ्गठनको दोलखाको पूर्व दोलखा जिल्ला अध्यक्ष जलन्धर पाखरिनलाई त्यति बेला महिना दिनसम्म प्रहरी हिरासतमा राख्ने काम गरेको थियो। त्यति नै बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक दोस्रो पुस्तक प्रकाशन गर्नुभएर मुलुकमा रहेका तत्कालीन राजतन्त्रात्मक व्यवस्थाका प्रमुख भनिने ज्ञानेन्द्रलाई पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले सल्लाह दिएर बताउनु भएको थियो।
देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिएको छ। राजतन्त्रात्मक व्यवस्थाको यो निशासितोपनले एक दिन विस्फोट हुन्छ देश। यस कारणले गर्दाखेरि समय सधैँ तपाईँहरूले कुरा बुझ्नुपर्छ भनेर इमान्दारीपूर्वक महामानव डाक्टर गोपाल गुरुङज्यूले सल्लाह सुझाव दिने काम गर्नुभएको थियो। जुन काम 2052 साल मङ्सिर महिनामा राजा वीरेन्द्रलाई पनि डाक्टर गोपाल गुरुङज्यूले त्यो सल्लाह दिनुभएको थियो कि देश सही दिशामा अगाडि बढेको छैन, कुनै पनि बेलामा मुलुकमा सङ्कट निम्तिन सक्ने खतरा देखिराखेको छ। यस कारणले गर्दाखेरि समय सधैँ तपाईँले ध्यान पुर्याइदिनुहोस् भनेर तपाईँकै हातबाट लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको घोषणा होस्, तपाईँ आजीवन राष्ट्रपति भएर बस्नुहोस्, तपाईँको सेटपछि जनताको छोराछोरीलाई राष्ट्रपति बन्ने व्यवस्था ल्याइदिनुहोस् भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो युगान्तकारी, त्यो दीर्घकालीन सल्लाह दिनुभएकै कारणले गर्दाखेरि त्यसको 3 महिनापछि यही पश्चिम नेपालको रुकुम रोल्पालाई आधार इलाका बनाएर सशस्त्र युद्ध गराउने र मङ्गोल समुदायहरूलाई मारेर सिद्धाउने उद्देश्यसहित माओवादी नामको एउटा राजनैतिक दललाई जन्म दियो यो क्षेत्रबाट। किनकि त्यो कथित जनयुद्धलाई नेतृत्व गर्ने मान्छेहरू त यो क्षेत्रको थिएन, नेतृत्व गर्ने मान्छे जहाँका थिए त्यहीँबाट त्यो युद्ध सुरुवात गर्दा हुन्थ्यो। उनीहरूको मनमा के परेको थियो भने डाक्टर गोपाल गुरुङले नेपालको पूर्व भेगबाट राजनैतिक चेतनाको ज्वाला झुक्सिसक्नु भएको छ, त्यो बिस्तारै बिस्तारै भ्याउँदै पश्चिमतिर सरिराखेको छ। गोपाल गुरुङको यो विचार र सिद्धान्त पश्चिम नेपाल पुग्नुभन्दा अगावै हामीले त्यहाँको सोझो मङ्गोल समुदायको गुरुङ मगरहरूलाई चाहिँ लडाइँमा धकेलेर सिद्धाउनुपर्छ भन्ने नियोजित उद्देश्यसहित यो क्षेत्रबाट त्यो लडाइँ सुरुवात गराएको अवस्था थियो। त्यति बेला हामीले हेर्दाखेरि जनताको अधिकारको निमित्त लडाइँ लडेको राजनैतिक दल जस्तो लाग्छ, तर त्यसरी लडाइँ भएको अवस्था थिएन। हेर्नुहोस्, 2058 सालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले उक्त पुस्तक प्रकाशन गरेर फेरि सोही सल्लाह राजा ज्ञानेन्द्रलाई पनि दोहोऱ्याइसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई समातेर मार्ने षड्यन्त्रसहित राजा ज्ञानेन्द्रले डाक्टर गोपाल गुरुङज्यूको घरमा 2 भ्यान प्रहरी पठाएको अवस्था थियो। हेर्नुहोस्, त्यति बेला डाक्टर गोपाल गुरुङज्यू घरभन्दा बाहिर रहेको कारणले गर्दा घर जाँदै गर्ने क्रममा आफ्नो घर त पुरै चारैतिरबाट प्रहरीहरूले घेरिराखेको छ, किन घेरिराखेको छ भन्ने विषयमा अध्ययन गर्दाखेरि उहाँले लेख्नुभएको पुस्तकहरूको कारणले गर्दा, उहाँले थालनी गर्नुभएको राजनैतिक चेतना अभिवृद्धिको यो अभियानको कारणले गर्दा ती अल्पसङ्ख्यक शासकहरूले यो मुलुकमा जुन हिसाबले ढलिमली गरेर आएका थिए, आफूलाई जे मन लाग्छ त्यही कुरा पुरा गरेर आएका थिए, त्यो स्वार्थ चाहिँ सदाको लागि अन्त्य हुने देखेको कारणले गर्दाखेरि उहाँलाई मार्ने षड्यन्त्रसहित राजा ज्ञानेन्द्रले 2 भ्यान प्रहरी चाहिँ गोपाल गुरुङको घरमा पठाएर घर घेरेर पक्रिने कोसिस गरेको थियो। त्यति नै बेला महामानव डाक्टर गोपाल गुरुङज्यू भागेर देशभन्दा बाहिर गएर 5 वर्षको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले भूमिगत भएर यो अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। त्यति बेला डाक्टर गोपाल गुरुङज्यूलाई पक्रिन नपाएको झोकमा ज्ञानेन्द्रको प्रशासनले गोपाल गुरुङको घरमा पाहुना आएको आफ्नो कान्छी बहिनी कृष्णा गुरुङलाई पक्रिएर 18 दिनसम्म बन्दकीको रूपमा प्रहरी हिरासतमा राख्ने कार्य भएको थियो। हेर्नुहोस्, त्यति बेला त्यो सकिसके पछाडि 2061 सालमा यो सङ्गठनको दोस्रो राष्ट्रिय महाधिवेशन भयो। 2061 सालको त्यो समयमा पनि सङ्गठनको दोस्रो राष्ट्रिय महाधिवेशनको बन्द सत्रले नीति तथा कार्यक्रममा अब देश लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा रूपान्तरण हुनुपर्छ, राजतन्त्रात्मक व्यवस्थाको अन्त्य हुनुपर्छ, अब लोकतान्त्रिक आन्दोलनको निमित्त नेपालको बृहत नेपाली नागरिकहरू तयार हुनुपर्छ भन्ने हिसाबले 2061 सालको दोस्रो राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट नीति तथा कार्यक्रममा त्यो पास गरेर ल्याइसकेपछि तपाईँले नेपालको इतिहास एकचोटि फर्केर हेर्नुहोस्, इतिहासको पानाहरू पल्टाएर हेर्नुहोस्। तपाईँहरू उमेरले मभन्दा धेरै सिनियर हुने आदरणीय आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरूले विगतलाई एकचोटि सम्झेर हेर्नुहोस्, 2061 सालभन्दा पहिलाको नेपाल कस्तो थियो भनेर कल्पना गर्नुहोस्। 2061 सालभन्दा पहिला नेपालमा लोकतन्त्रको निमित्त आवाज उठाउने त्यो कोही राजनैतिक दल थियो भने मङ्गोल नेसनल अर्गनाइजेसन थियो, कोही राजनीतिक कर्मी थियो भने त्यो महामानव डाक्टर गोपाल गुरुङ मात्रै हुनुहुन्थ्यो। त्यति बेला 2062 सालमा आएर मात्रै देशको नेतृत्वमा पटक पटक पुगेको राजनैतिक दल माओवादीले 2062 सालमा आएर मात्रै उसले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्वीकार्नु पर्यो। त्यो पनि किन स्वीकार्नु पर्यो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले मुलुकमा सुरुवात गरेको लोकतन्त्रमा रूपान्तरण गर्नको निमित्त थालनी गर्नुभएको अभियानले मूर्त रूप लिँदै देशको बृहत नेपाली नागरिकको नवचेतनामा आउँदै गरेको लोकतन्त्रप्रतिको आकर्षण, राजतन्त्रप्रतिको घृणित भावना देशको बृहत नेपाली नागरिकमा गएको कुरा महसुस गरेर चाहिँ तत्कालीन अवस्थामा विद्रोही दल माओवादी सहित अन्य सबै राजनीतिक दलहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्वीकारेको अवस्था थियो। किन स्वीकार्नु पर्यो त भन्दा ती राजनैतिक दलमा बसेका राजनैतिक दलका नेताहरूलाई यो देशको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त दीर्घजीवी सोच, दीर्घजीवी भिजन त्यो केही पनि नभएको कारणले गर्दा सत्ता र शक्तिमा पुग्नको निमित्त उसले जस्तो सुकै रूप पनि परिवर्तन गर्न सक्छ। अहिले हामीले देखिराखेका छौँ नि, नेपालको पूर्वदेखि पश्चिमको अभियान भन्दै त्यो अभियानमा हिँड्दै गर्ने क्रममा थारू गाउँमा पुग्दाखेरि थारूको ड्रेस लगाएको छ, मुसलमानहरूको बस्तीमा पुग्दाखेरि मुसलमानहरूको ड्रेस लगाएको छ, मगर गाउँमा पुग्दाखेरि मगरकै ड्रेस लगाएको छ, गुरुङ गाउँमा पुग्दा गुरुङकै ड्रेस लगाएको छ, तामाङहरूको गाउँतिर गयो तामाङकै ड्रेस लगाएको छ, राई लिम्बूको गाउँमा गयो राई लिम्बूकै ड्रेस लगाएको छ, राजाको छेउमा पर्यो पृथ्वीनारायण शाहकै गुणगान गाएको छ। अनि त्यसरी सत्ता र शक्तिमा पुगिराखेको छ। किनभने उसमा स्पष्ट भिजन, दीर्घजीवी सोच, लङ टर्म भिजन, दीर्घकालीन उद्देश्य केही पनि छैन उसमा। उसमा फरक के छ भने यो देशको बृहत नेपाली नागरिकहरूलाई जहिले पनि यो दुःखमा कसरी राखौँ, आफू शक्तिमा कसरी बसौँ भन्ने मात्रै चिन्ता उनीहरूमा छ। हेर्नुहोस्, यस कारणले माओवादीको राजनीतिक एजेन्डा र अभियानमा पहिला के थियो भन्दा सर्वभरा जनता र सर्वहारा जनताको बिचको, धनी र गरिब बिचको लडाइँ भनेर 52 सालबाट सुरुवात गरेको लडाइँ भनेर थियो। तपाईँ हाम्रो यही पश्चिम नेपालको रुकुम रोल्पातिर हामीले यो लडाइँमा सफल भयौँ भने यो गाउँघरको झाप्रा झुप्रीबाट हामी घोराई जस्तो सहरमा, तुलसीपुर जस्तो सहरमा, बुटोल जस्तो सहरमा, काठमाडौँ जस्तो सहरमा हाम्रो घर हुन्छ। त्यहाँ भएका धनी मानिहरू यो गाउँघरको झुप्रा झुप्रीमा आइपुग्छन्। त्यही भएर यो लडाइँ लड्नुपर्छ भनेर हामीलाई लडाएको हो हेर त्यो पार्टीले। त उसले 62 सालमा आएर के बुझ्यो भने अब यही मुद्दालाई अगाडि बढाइयो भने जनताबाट निर्वाचित भएर सांसद पनि बनिँदैन, मन्त्री प्रधानमन्त्री बन्ने कुरा त टाढाको कुरा। यस कारणले गर्दाखेरि यसै नभएको उसै नभएको अब गोपाल गुरुङले भनेको त्यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ अलिकति घुमाएर गोपाल गुरुङले प्रान्त बाँड्दाखेरि समुदायको नामबाट होइन, नदी नाला पहाड पर्वतको नामबाट, भूगोलको नामबाट बाँडिनुपर्छ भनेर भनेको छ। झ्वाट्टै मान्छेको भावना चाहिँ कहाँ जोडिन्छ भन्दा गुरुङहरूलाई तमुवान, मगरहरूलाई मगरा, राईहरूलाई खम्बुवान, लिम्बूहरूलाई लिम्बुवान, तामाङहरूलाई ताम्सालिङ भन्दैदा चाहिँ यो झ्वाट्टै मान्छेको भावना समेटिन्छ। त्यसै गरेर जाउँ भनेर माओवादीले 2062 सालको यही रोल्पा जिल्लाको चुनमाङ बैठकबाट मात्रै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्वीकारेको कुरा त्यो मलाई भन्दा बेसी तपाईँहरूलाई अझ राम्रोसँग थाहा छ। यस कारणले गर्दाखेरि आज फ्रन्ट लाइनमा आएर लोकतन्त्रको निमित्त लडेको भनेर ठुल्ठुला नाराबाजी र भाषण गरे पनि इतिहास कहिले पनि मर्दैन। हेर्नुहोस्, सत्य कुरालाई जतिसुकै वर्ष दबाउन खोजे पनि महामानव डाक्टर गोपाल गुरुङले भन्नुहुन्थ्यो कि हिरालाई तपाईँले कैयौँ वर्ष कोइला खाँदमुनि गाडेर हजारौँ वर्षपछि त्यसलाई निकाल्नुभयो भने पनि हिरा हिरा नै भएर चम्किन्छ, त्यो कोइला हुँदैन भनेर भन्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि इतिहासले हामीलाई यस्तो कठघराबाट तयार गर्दै गर्दै ल्याइराखेको छ कि अब सङ्गठनले यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, अघि हामीले नारा लगाउँदै गर्ने क्रममा भन्यौँ कि लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। हिजो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आउनुभन्दा पूर्व लोकतन्त्र घोषणा गर, धर्मनिरपेक्ष लागू गर, प्रान्तीयता कार्यान्वयन गर भनेर हामी नारा लगाउँछौँ। देशमा यो मुद्दा स्थापित भयो, तर अझै पनि खाँटी रूपमा, असली रूपमा यो मुद्दालाई संस्थागत हुन दिएका छैन। 2062 सालमा माओवादीले यो मुद्दालाई त स्वीकार्यो, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई, 7 राजनीतिक दलहरूले पनि स्वीकारे। 2062 सालको माघ 26 गते राजा ज्ञानेन्द्रले नेपालमा एउटा नक्कली नगर निर्वाचन घोषणा गरेका थिए कि उसको छवि विश्व समाजमा चाहिँ नेपालको राजा ज्ञानेन्द्र तानाशाही भएको छ, ऊ निरङ्कुश हो, राजनीतिक दलहरूमाथि प्रतिबन्ध छ, जनताहरूलाई आफ्नो स्वविवेकको मत हाल्ने अधिकारबाट वञ्चित गरेको छ भनेर उसको विश्वभरि त्यो छवि निर्माण भइसकेको अवस्था थियो। विश्व समाजलाई झुक्याउनको निमित्त ज्ञानेन्द्रले 2062 साल माघ 26 गते नक्कली नगर चुनाव घोषणा गरेकै दिन महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशनमा मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा 2062 माघ 26 गते जुन दिन कथित राजा ज्ञानेन्द्रले चुनाव घोषणा गरेकै दिनमा हाम्रो देशभरि सङ्गठनको त्यति धेरै मजबुत सङ्गठनको संरचना त थिएन, हामीले देशभरि सकेनौँ भने पनि कमसेकम पूर्वको झापा जिल्लालाई मात्रै भए पनि बन्द गरेर चुनावै हुन नदिएर इतिहासमा नक्कली निर्वाचनको विरोध गरेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षमा अटल बनेर, निर्भीक बनेर चट्टान झैँ उभिने राजनीतिक दल र राजनीतिक कर्मी मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर इतिहासमा दर्ज गराउनको निमित्त हामीले उक्त दिनको निर्वाचन बहिष्कार गर्नुपर्छ, निर्वाचनै हुन नदिने गरेर झापा जिल्ला बन्द गर्नुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले झापा जिल्लाको बन्द आह्वान घोषणा गरेको थियो 62 सालमा। त्यो घोषणा भइसकेपछि त्यो त हामी स्वतःस्फूर्त रूपमा हामी घोषणा गरेपछि कार्यान्वयन गर्थ्यौँ नै गर्थ्यौँ। कार्यान्वयन हुँदै गर्दाखेरि विश्वभरिको सञ्चार माध्यमको ध्यान झापा जिल्लामा केन्द्रित भएर यो दलले किन निर्वाचन घोषणा गर्यो भन्दा यो राजा चाहिँ तानाशाही हो, निरङ्कुश हो, यो राजतन्त्रात्मक व्यवस्था आवश्यक छैन, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिन्छ भनेर लड्ने राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ भन्ने कुरा देशभरिका नागरिकहरूले थाहा पाए भने हामीलाई त फेरि साथ दिँदैन भनेर माओवादीको अध्यक्ष प्रचण्डले हतार हतार फेरि के गर्यो, हामीले 26 गते बन्द आह्वान गरेको, उसले माघको 24 गतेबाट 30 गतेसम्म चाहिँ 7 दिनको एक हप्ते आम हडताल पहिले घोषणा गर्यो। त्यो घोषणा गरिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यति बेलाको बन्द आह्वान फिर्ता लिएर 7 राजनीतिक दलले गरेको बन्दमा नै समर्थन गरेर लोकतन्त्रको पक्षमा बलियो भएर चाहिँ खुट्टा टेक्ने काम गरेको थियो। हेर्नुहोस् इतिहासमा। त्यो भइसकेपछि 62-63 सालको एउटा जनआन्दोलन उठ्न थाल्यो देशमा कि लोकतन्त्रको निमित्त देशभरिको नागरिकहरू तयार भएर आफ्नो शिरमा कफन बाँधेर लोकतन्त्र ल्याएर छाड्ने उद्देश्यसहित घरबाट भुटेको मकै भटमास बोकेर आन्दोलनमा नेपाली जनताहरू आइसकेको अवस्था थियो। र त्यति नै बेला 7 राजनीतिक दलको तर्फबाट, किनकि यिनीहरू इतिहासमा पनि भएनन्, वर्तमानमा पनि छैन र भविष्यमा पनि यी मान्छेहरू असली लोकतन्त्रवादी हुनै सक्दैनन्। हेर्नुहोस्, त्यो कुरा चाहिँ कहिले प्रमाणित गरेको भन्दा 62-63 सालको आन्दोलनको वेग उठ्दै गर्ने क्रममा 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसको सभापति गिरिजा प्रसाद कोइरालाले राजा ज्ञानेन्द्रसँग सम्झौता गरेर देशबाट निरङ्कुश र तानाशाही राजतन्त्रको अन्त्य गर्ने, संवैधानिक राजतन्त्र रहने गरी राजतन्त्रात्मक व्यवस्थालाई जीवनदान दिने गरेर त्यति बेला चाहिँ उनीहरूले बार्गेनिङ पोइन्ट चाहिँ मिलाउने काम गरेका थिए। भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूकै नेतृत्वमा र उहाँकै निर्देशनमा फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सञ्चालन गर्नु परेको थियो देशमा। त्यो लोकतान्त्रिक राष्ट्रिय अभियानले अब नेपालमा कुनै पनि नाम र रूपको राजा होइन, अब जनताको छोरा र जनताको छोरी राष्ट्रपतिको रूपमा देखा परेर नयाँ युगको आरम्भको सुरुवात गर्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सञ्चालन गर्नुभएको थियो। त्यो 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियानको सफलतापछि मात्रै 2063 सालमा मुलुकमा अन्तरिम संविधान आयो, जुन अन्तरिम संविधानले देश लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा जाने घोषणा गर्यो। त्यही अन्तरिम संविधानलाई टेकेर 2064 सालको चैत्र 28 गते, पहिला 64 सालको मङ्सिर महिनामा चुनाव घोषणा भएको थियो देशमा।
त्यति बेला निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो दलको नाममा मङ्गोल शब्द भएकै कारणले गर्दाखेरि हामीलाई त्यति बेलासम्म पनि दल दर्ता दिएको थिएन। तत्पश्चात महामहिम डाक्टर गोपाल मुन्जुले निर्वाचन आयोगमा दल दर्ताको निवेदन लिएर जाँदाखेरि त्यति बेला पनि दल दर्ता नदिइसकेपछि निर्वाचन आयोगको गेटमा आएर अङ्ग्रेजीबाट महामहिम डाक्टर गोपाल मुन्जुले विश्व समाजको ध्यान आकृष्ट हुने गरी नेपालमा अझै पनि लोकतन्त्र आएको छैन, अझै पनि स्वतन्त्रता आएको छैन, यदि त्यो आएको हुँदो हो त यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनै भनेर दल दर्ता दिइसकेको हुन्थ्यो भनेर चाहिँ उहाँले निर्वाचन आयोगको गेटमा आएर अङ्ग्रेजीबाट विश्वभरिका पत्रकारहरूलाई राखेर उहाँले भाषण गरिसक्नु भएपछि, आफ्नो कुरा राखिसक्नु भएपछि हतार हतार निर्वाचन आयोगको कर्मचारीहरूले बोलाएर 2064 साल माघ 15 गते भनेको तदनुसार 29 जनवरी 2008 को दिनमा मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षपछि निर्वाचन आयोगले हामीलाई दल दर्ता दिएको थियो। यो हामी चान्चुने सङ्घर्षबाट यहाँ उभिएका छैनौँ। यस कारणले मैले धेरै ठाउँमा भन्दै आएको छु कि हामीले जुन दुःख पाइराखेका छौँ, जुन कष्ट पाइराखेका छौँ, यो दुःख र कष्टले हामीलाई कमजोर होइन बलियो बनाउँदैछ। त्यो किन बलियो बनाउँदैछ त भन्दाखेरि मैले एउटा प्रसङ्गमा एउटा अन्तर्वार्ता हेरेको थिएँ कि दुबईको राजा शेख बिन रसिदले एउटा प्रसङ्गमा भनेका थिए, तपाईँले तपाईँको देशको भविष्य कस्तो देखिराख्नु भएको छ भनेर पत्रकारले राखेको जिज्ञासामा उनले भनेको थियो कि मेरो बाजेले यो देशमा ऊँट चढेर जीवन बिताउनु भयो, मेरो बुवाले पनि ऊँट चढ्नुभयो, म अहिले मर्सिडिज गाडी चढ्छु, मेरो छोराले पनि मर्सिडिज चढ्छ, मेरो नातिले ल्यान्ड रोभर चढ्छ, र मैले छातीमा हात राखेर भन्नुपर्छ मेरो पनातिले फेरि ऊँटै चढ्छ भनेर भनेका थिए। त्यो भन्दै गर्दाखेरि पत्रकार झस्किएर प्रति प्रश्न गरेर पत्रकारले सोधेका थिए, अनि कस्तो अचम्मको कुरा गर्नुभयो, तपाईँको बाजेले ऊँट चढ्यो, तपाईँको बुवाले ऊँट चढ्यो, तपाईँ मर्सिडिज गाडी चढ्नुहुन्छ, तपाईँको छोराले पनि त्यही चढ्छ, नातिले ल्यान्ड रोभरसम्म चढ्छ, फेरि पनातिले किन ऊँट चढ्छ त भनेर पत्रकारले गरेको प्रति प्रश्नमा शेख बिन रसिदले भनेका थिए कि कठिन समयले बलियो मान्छे सिर्जना गर्छ, बलियो मान्छेले सजिलो समयको सिर्जना गर्छ, सजिलो समयले कमजोर मान्छे सिर्जना गर्छ र त्यो कमजोर मान्छेले अप्ठ्यारो समयको सिर्जना गर्छ। यस कारणले गर्दा मेरो नाति ऊँटै चढ्छ भनेर भन्नुभएको थियो। आज हामी देशमा त्यस्तै हो। आज नेपालको राजनैतिक दलहरू, राजनैतिक कर्मीहरू किन दिन प्रतिदिन फेलियर भइराखेको छ, किन दिन प्रतिदिन जनताको मनस्थितिबाट उसको विश्वास गुमिराखेको छ त भन्दा नेपालमा रहेको त्यो कुनै पनि राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा बाहेकको अरू कुनै पनि राजनैतिक दल नेपालमा सजिलो समयमा जन्मेर अप्ठ्यारो समय सिर्जना गर्ने राजनैतिक दलहरू भएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको राजनैतिक इतिहासमा जेलभित्र स्थापना भएर प्रतिकूल वातावरणको बावजुद सङ्घर्ष गरेर 18 वर्षपछि निर्वाचन आयोगबाट हामी 2064 साल माघ 15 गते मात्रै हामी दल दर्ता प्राप्त गर्न सफल भयौँ। यस कारणले गर्दाखेरि हामी कठिन समयले बनेको राजनैतिक दल र राजनैतिक दलको कार्यकर्ताहरू कर्मठ कार्यकर्ता भएको कारणले गर्दाखेरि यो देशमा सुगमता ल्याउनको निमित्त, यो देशलाई सहज ढङ्गबाट अगाडि बढाउनको निमित्त यो अप्ठ्यारो परिस्थितिको त हामीले सामना गर्नु पर्थ्यो, गऱ्यौँ, गर्दै आइराखेका छौँ। अझै आगामी दिनमा गर्दै जानुपर्ने चुनौतीको हाम्रो अगाडि छ। त्यो सम्पन्न भइसकेपछि 64 साल चैत 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन घोषणा भयो। मङ्गोल नेसनल अर्गनाइजेसनले पनि निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरेको करिब 2 महिनाकै अन्तरालमा, करिब 2 महिनाकै तयारीमा निर्वाचनको मैदानमा यो दल पनि भाग लिन पुग्यो, चुनाव चिन्ह कुखुराको भाले लिएर। त्यो पाइसकेपछि महामहिम डाक्टर गोपाल मुन्जुले अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तकमै लेखेर जानुभएको छ कि एमएनओ चिरायु रहोस्, मङ्गोलवाद दीर्घायु रहोस् भनेर लेखेर जानुभएको छ। उहाँले भन्न के खोज्नुभयो भने यो मुलुकमा जुन दिनसम्म एमएनओ बच्छ, जुन दिनसम्म मङ्गोलवाद बच्छ, त्यो दिनसम्म मात्रै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता बच्छ भन्ने कुरा उहाँको बुझाइ थियो, उहाँको भविष्यवाणी थियो। हेर्नुहोस्, यसै कारणले गर्दा 64 साल चैत 28 गते निर्वाचनको मैदानमा चुनाव चिन्ह कुखुराको भाले लिएर यो दल पनि प्रतिस्पर्धाको मैदानमा गइसके पछाडि देशभरिबाट हामीले झन्डै झन्डै 12-13 हजार समानुपातिक मत प्राप्त गरेका थियौँ। र तत्कालीन अवस्थामा देशमा रहेको त्यति बेलाको 75वटा जिल्लाहरूमध्ये दुईवटा जिल्लादेखि बाहेक 73वटा जिल्लाबाट यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत खस्न आइपुगेको थियो। त्यो चुनाव लडिसकेपछि निर्वाचित भएर गएका सांसदहरूले 2065 साल जेठ 15 गतेको पहिलो संविधान सभाको बैठक अथवा 28 मे 2008 को त्यो पहिलो बैठकले नेपाल आजको मितिबाट विधिवत रूपमा राजतन्त्रात्मक व्यवस्थाको अन्त्य, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्ने घोषणा भएको आज करिब 18 वर्ष पुरा हुँदैछ। घोषणा भइसकेपछि पनि नेपालमा रहेका त्यति बेलाका प्रमुख भनिने तीनवटा राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाली कङ्ग्रेस र नेकपा एमाले, तिनैवटा राजनीतिक दलहरू एउटा बेबी किङको पक्षमा, एउटा सेरोमोनियल किङको पक्षमा र एउटा सिंहानुक राजा राख्ने पक्षमा फेरि बार्गेनिङ सुरुवात भयो। तीनवटा राजनीतिक दलले राजा बिनाको देशको परिकल्पना गर्न सकेनन् त्यति बेला। त्यस कारणले गर्दाखेरि यही सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको तेस्रो राष्ट्रिय महाधिवेशन इलाममा 2066 सालको फागुन महिनामा सम्पन्न गर्दै त्यो महाधिवेशनको बन्द सत्रबाट अब नेपालमा कुनै पनि रूप र नामको अब राजा र राजतन्त्रको आवश्यकता छैन, यो हुनु हुँदैन भन्ने कुरा ग्यारेन्टी गरेर सङ्गठनको तेस्रो राष्ट्रिय महाधिवेशनले नीति तथा कार्यक्रममा नै त्यो विषय समेटेको कारणले गर्दा राजा र राजतन्त्रको विषयमा भइराखेको सबै किसिमको बार्गेनिङहरू सदा सदाको निमित्त अन्त्य भएर मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पूर्ण रूपमा लागू गर्नको निमित्त चाहिँ राजनैतिक दलहरू तयार भएर सोही अनुकूल देशलाई प्रान्तीयतामा लाने कुरा, देशलाई धर्मनिरपेक्षको अभ्यासमा लाने कुरा, देशलाई लोकतान्त्रिक व्यवस्थातर्फ अगाडि लाने कुरामा थोरै भए पनि सहमति देखाएर अगाडि बढ्नुपर्ने बाध्यता उनीहरूलाई आइलागेको थियो। सोही अनुसार सङ्गठनले निरन्तर त्यो अभियानलाई आत्मसात गर्दै अगाडि बढाउँदै लगिसकेपछि मात्रै नेपालमा रहेका सबै राजनैतिक दलहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विषयमा आवाज उठाउँदै हिँड्न त हिँडे, तर आजको मितिसम्म पनि यो असली रूपमा, खाँटी रूपमा कार्यान्वयन हुन पाएको छैन। हेर्नुहोस्, यदि लोकतन्त्रले खाँटी रूपमा कार्यान्वयन हुन पाएको थियो भने यति बेला सबै मान्छेहरूले स्वतन्त्रपूर्वक आफ्नो कुरा राखिराखेका हुन्थे। धर्मनिरपेक्षले असली रूपमा मुलुकमा संस्थागत हुन पाएको छैन। हेर्नुहोस्, हिजो हिन्दू राष्ट्र भनेर सोझो औँलाले नाक छुने काम गरेको थियो भने आज धर्मनिरपेक्षता भने तापनि परापूर्वकालदेखि चलिआएको धर्महरूको रक्षा गर्नु नै धर्मनिरपेक्षता हो भनेर घुमाउरो तरिकाबाट र नेपालमा राष्ट्रिय जनावरलाई जनावरको रूपमा गाईलाई राखेर घुमाउरो तरिकाबाट अझै पनि नेपाललाई धर्मनिरपेक्ष हुन दिइराखेको छैन शासकहरूले। प्रान्तीय संरचना देश भयो, प्रान्तहरूको राजधानी बने, तर अधिकार र शक्ति जति सबै केन्द्रमा राखेर प्रान्तहरूलाई पनि पङ्गु बनाउने काम अहिलेका यी शासकहरूले गरिराखेका छन्। हेर्नुहोस्, त्यो किन गरिराखेको छ त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता नबनाऊ, नेपाली जनताको अबको आवश्यकता नै त्यही हो। त्यहाँबाट दायाँ बायाँ हुन नेपालको कुनै पनि राजनीतिक दल, राजनीतिक कर्मी र शासकहरूलाई छुट छैन। त्यही असली रूपमा, आँटी रूपमा, खाँटी रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गरेर लिएर जाउँ भने फेरि असली लोकतन्त्र, असली धर्मनिरपेक्ष, असली प्रान्तीयता संस्थागत भएको ठाउँमा नेपालको बृहत नेपाली नागरिकहरू फुलिराखेको परिस्थिति सिर्जना भएर जाने एउटा चुनौती उनीहरूको अगाडि छ। यस कारणले गर्दाखेरि पनि उनीहरूले 2064 सालदेखि यो 2082 सालको समय करिब करिब 18 वर्षसम्म लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयतालाई चाहिँ उनीहरूले फल्न फुल्न र अगाडि बढ्न दिएनन्। हेर्नुहोस् देशको शासकहरूले। तर सबै कुराको समय हुन्छ, म्याद हुन्छ। कुनै पनि कुरालाई सदा सदाको लागि रोकेर राख्छु भनेर रोक्न सकिँदैन। हेर्नुहोस्, तपाईँले तपाईँको घरमा एउटा बिरालोलाई झ्यालडोका सबै थुनेर बेसबानी कुट्नुभयो भने त्यो बिरालोले सहन्छ सकुन्जेल, तर अन्तिममा गएर ठाउँ नभएपछि उसले पनि घाँटी नै पक्रिन्छ। सबै कुराको समय आउँछ। जसरी 2046 सालमा आएको बहुदलले अझै फराकिलो रूप लिएर लोकतन्त्रमा कन्भर्ट हुनको निमित्त 18 वर्षको सङ्घर्ष गर्नु परेको थियो, त्यसै गरी यो लोकतन्त्रलाई पनि खाँटी रूपमा संस्थागत गर्नको निमित्त 2064 सालदेखि 2082 सालसम्मको यो 18 वर्ष हामीले सङ्घर्ष गर्नु पर्यो। यो 18 वर्षको समय अवधिभित्र यो लोकतन्त्रलाई चारैतिरबाट आक्रमण भएको थियो। हेर्नुहोस्, नेपालमा रहेका राजनीतिक दल भनाउँदाहरू र यसको विरुद्धमा खेल्ने सबै शक्तिहरूले यसलाई कमजोर बनाएर फ्याँक्नको निमित्त बहुत कोसिस गरेकै हो, नगरेको होइन। एमएनओलाई कमजोर बनाउन पनि खोजेकै हो, नखोजेको होइन। तर त्यो किन सम्भव भएन त भन्दा हाम्रो छिमेकी मुलुक भारतलाई हो। भारत पनि एक समयमा हिन्दू राष्ट्र थियो। भारतको महान व्यक्ति डाक्टर भीमराव अम्बेडकरको त्याग, तपस्या र बलिदानले भारतमा बनेको संसारकै सबैभन्दा ठुलो लोकतान्त्रिक संविधान भनेर परिचित भएको भारतको संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुरा ल्याएर हाल्ने व्यक्ति, महान व्यक्ति भीमराव अम्बेडकर नै हुनुहुन्छ। त भारत जस्तो देशमा देश धर्मनिरपेक्ष बनिसक्यो, तर पनि त्यहाँ रहेको प्रमुख भनिने राजनैतिक दलले आफ्नो राजनीतिक दलको एजेन्डामा अझसम्म पनि हिन्दूहरूको रक्षाको निमित्त, हिन्दू राष्ट्रको निमित्त नियमित कार्यक्रम गर्दै गर्दै आउँदै गर्दाखेरि सन् 2014, सन् 2019मा भएको लोकसभाको निर्वाचनमा अधिकतम बहुमतबाट उनीहरूको राजनीतिक दल निर्वाचित भएर 5-5 गरेर 10 वर्षसम्म एकलौटी रूपमा हिन्दूहरूको अधिकारको निमित्त लड्ने बीजेपी पार्टीले त्यहाँको सरकारको नेतृत्व गर्यो। गत वर्ष सन् 2024मा सम्पन्न भएको लोकसभाको निर्वाचनमा समेत संसदको सबैभन्दा ठुलो दलको हैसियतले त्यही बीजेपीकै नेतृत्वमा अहिले फिलहाल पनि भारतको सरकारको नेतृत्व गरिराखेको छ। यो 3 कार्यकालसम्म नेतृत्व गर्दै गरेको जसको अथवा जुन राजनीतिक दलको एजेन्डामा नै हिन्दू राष्ट्रको कुरा, हिन्दूहरूको अधिकारको कुरा समेटिएको छ, त्यो दलले भारतको संसदभित्र संविधानमा धर्मनिरपेक्षको साथमा हिन्दू राष्ट्र ल्याउने प्रस्ताव समेत पेश गर्न सकेको छैन। त्यो किन सकेको छैन त भन्दा धर्मनिरपेक्ष राष्ट्र बनाउनको निमित्त भीमराव अम्बेडकरले गरेको त्याग, तपस्या र बलिदानको अगाडि हिन्दू राष्ट्र चाहनेहरूको त्याग, तपस्या र बलिदान कमजोर भएको कारणले गर्दाखेरि त्यो विषयले मूर्त रूप पाउन सकेको छैन त्यहाँनिर। यता हाम्रो देश नेपालमा पनि सोही भइराखेको छ। 18 वर्ष कुनै पनि कुरालाई असली रूपमा संस्थागत गर्ने समय अवधि भनेको 18 वर्षको समय अवधि हो। हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नलाई उसले 18 वर्षसम्म दल दर्ता नदिएर रोकेर राखेको थियो। 18देखि 19 वर्ष रोक्न सक्दैन थियो हेर्नुहोस् उसले। अन्तिममा बाध्य भएर 18 वर्ष पछाडि 64 सालमा हामीले दल दर्ता प्राप्त गऱ्यौँ। यो लोकतन्त्र पनि त्यही हो। यो 18 वर्षसम्म 64 सालदेखि आज 2082 सालको यो 18 वर्षको समयावधिसम्म लोकतन्त्रलाई असली रूपमा संस्थागत हुन नदिएर अब यो लोकतन्त्र र हिजोको राजतन्त्र त उस्तै रहेछ, हिजोको दुःख नि त्यही, आजको दुःख नि त्यही, हिजो राजा हुँदै बरु ठिक थियो भन्ने खालको वातावरण कसले तयार गर्यो भन्दा यो अहिले रहेको राजनीतिक दलको नेता बनाउँदा उनीहरूले त्यो किन गरेको भन्दा उनीहरू त कसको नुन पानीले हुर्केका भन्दा त्यही राजा र राजतन्त्रात्मक व्यवस्थाको दाल भात खाएर हुर्केका मान्छेहरू हुन् उनीहरू। यस कारणले गर्दाखेरि नेपाल लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण हुनुभन्दा पहिला सत्ता र शक्तिको आड भरोसामा रहेका मान्छेको हातमा यो देशको शासन सत्ता रहेसम्म लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले असली रूपमा संस्थागत हुन पाउँदैन थियो। सोही कारणले गर्दाखेरि 18 वर्षसम्म रोक्ने काम गर्यो। यो 18 वर्षभन्दा बेसी रोक्न नसक्ने भएकै कारणले गर्दाखेरि अघि पूर्वका साथीहरूले अलिकति कुरा जोड्नुभयो, सडकतिर कता राजाको कुरा, फेरि अँध्यारो दिशातिर फर्किने कुराहरू चलिराखेको छ भन्ने कुरा, त्यो दिवा सपनाभन्दा बाहेक केही पनि होइन। त्यो आन्दोलनको नेतृत्व गरिराख्ने मान्छेको मनमा पनि उसलाई के थाहा छ भने यो आउँदैन, नआए तापनि लड्नै पर्छ भन्ने उसलाई राम्रोसँग थाहा छ। ऊभित्र त्यो आत्मविश्वास छैन। हेर्नुहोस्, हामी त आत्मविश्वाससहित लडेका छौँ। त्यही आत्मविश्वास र अनुभवले लडाएर आज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत हुने चरणमा प्रवेश गरिसकेको अवस्था छ। यसको खातेदारीको निमित्त, यसलाई संस्थागत गराउनको निमित्त चट्टान बनेर गर्जन दिने राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा यसै कारणले गर्दाखेरि साम्राज्यवादीहरूले अन्तिम अस्त्र हामीमाथि फ्याँकिराखेको छ। यो बेला महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट यो सङ्गठन घोषणा गर्ने बेलामा लेख्नु भएको यो सङ्गठनको घोषणापत्र पल्टाएर हेर्नुहोस् त, त्यहाँ उहाँले के लेख्नु भएको छ भने नेपालको राजनैतिक लडाइँ र दक्षिण अफ्रिकाको राजनैतिक लडाइँ एउटै हो। त्यहाँ रङ्ग विभेद थियो, यहाँ वर्ण विभेद छ। त्यहाँको रङ्गभेदी शासक पनि गोरा आर्यहरू थिए, यहाँ वर्णभेदी नीति सञ्चालन गर्नको निमित्त त्यो किसिमको निर्देशन दिने मान्छे पनि त्यही गोरा साम्राज्यवादी आर्यहरू नै छ। यस कारणले गर्दा लडाइँ एउटै हो भनेर भन्नुहुन्थ्यो। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई अगाडि बढ्न नदिनको निमित्त गोरा आर्यन साम्राज्यवादीहरूले 27 वर्षसम्म जेलमा राखेर नेल्सन मण्डेलालाई दुःख दिए। यता गोपाल गुरुङलाई 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन, जिन्दगीभर कैयन धाक धम्की र भुक्तमान सहनु पर्ने परिस्थिति निर्माण गर्यो नेपाल। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको अफ्रिकन नेसनल कङ्ग्रेसलाई त्यहाँको निर्वाचन आयोगले पनि कैयन वर्ष दल दर्ता नदिएर अल्झाउने काम गर्यो। यता नेपालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दल दर्ता नदिएर अल्झाउने काम गर्यो। उता नेल्सन मण्डेलाले पनि लडाइँ लड्दा लड्दै दल दर्ता प्राप्त गर्यो, यता मङ्गोल नेसनल अर्गनाइजेसनले पनि लड्दा लड्दा दल दर्ता प्राप्त गर्यौँ हामीले। त्यो प्राप्त भइसकेपछि नेल्सन मण्डेलालाई हत्यारा करार गरेर जेलभित्रै सडाउने नियोजित षड्यन्त्र गरेर नेल्सन मण्डेलालाई हत्याराको आरोप लगाउने कोसिस भएको थियो दक्षिण अफ्रिकामा। आज नेपालमा आजभन्दा करिब करिब 8 वर्ष अगाडि त्यही षड्यन्त्र भयो नेपालमा पनि। 2074 सालको चैत महिनामा एउटा कथित धर्मगुरु भन्ने, हिन्दू धर्मगुरु भन्ने मान्छेले आफ्नो शरीरमा आफैले गोली हान्न लगाएर फर्जी एमएनओको पर्चा छापेर त्यो पर्चा घटनास्थलमा बाँडेर एमएनओले गोली हान्यो, मङ्गोल नेसनल अर्गनाइजेसनले गोली हान्यो भन्ने पारेर एमएनओलाई हत्यारा अपराधी करार गरेर जेलभित्र सडाउने षड्यन्त्र भएको थियो। हाम्रो सङ्गठनको तर्फबाट अग्रज कार्यकर्ताहरूले प्रहरीको हिरासतमा हप्तौँसम्म समय बिताउनु परेको थियो। स्वयं म आफै पनि 30 घन्टा प्रहरी हिरासतमा बसेर निस्किनु परेको अवस्था थियो। त्यति बेला हामीले त्यति बेला सावधानी अपनायौँ, संयमता अपनायौँ कि यो गति छाडा मान्छेहरूले गरेको क्रियाकलापमा हामी उत्तेजित भएर जानु हुँदैन। यो दुधको दुध पानीको पानी एक दिन छुटेर जान्छ। सत्यको विजय संसारभरि हुन्छ। झुट लामो समय टिक्दैन, सत्य लामो समय दबाउन सक्दैन भन्ने कुराबाट हामी सुसूचित भएको कारणले गर्दाखेरि हामीले संयमता अपनाइसकेपछि अन्ततोगतो जसले गोली हान्न लगायो ऊ आफै दोषी ठहर भएर 3 महिना प्रहरी हिरासतमा थन्किनु पर्ने अवस्था आयो। त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनलाई अपराधी करार गर्ने उनीहरूको नियोजित षड्यन्त्र थियो। त्यति भइसकेपछि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई दल दर्ता बाध्य भएर दिनु पर्यो, अब चुनाव जित्न दिनै हुँदैन भनेर नेल्सन मण्डेलाको देशमा पनि कालाहरूको नेतृत्वमा नेल्सन मण्डेलालाई दल दर्ता दिन बाधा, अडचन, व्यवधान, चुनौतीहरू देखायो, अप्ठ्यारै अप्ठ्यारो देखायो। नेल्सन मण्डेलाले दल दर्ता प्राप्त गरिसकेपछि काला समुदायको मान्छेहरूलाई तयार गरेर त्यहाँनिर कैयौँ राजनीतिक दलहरू नेल्सन मण्डेलाको विरुद्धमा नै खोलिदिने काम गरेका थिए गोरा साम्राज्यवादीहरू। यता अहिले नेपालमा गोपाल गुरुङलाई मङ्गोल नेसनल अर्गनाइजेसन दल दर्ता गर्नको निमित्त 18 वर्षसम्म सङ्घर्ष गर्नु पर्यो। यसलाई बचाउनको निमित्त हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ। कहिले यो भएन, कहिले त्यो भएन भनेर हामीलाई अप्ठ्यारो पारेकै पारेको छ। तर हाम्रै अनुहारको मान्छेहरूलाई सजिलोसँग निर्वाचन आयोग नेपालले आउनुहोस्, तपाईँलाई दल दर्ता दिन्छौँ, तपाईँ प्रेसिडेन्ट बनिहाल्नुहोस्, तपाईँ अध्यक्ष बनिहाल्नुहोस्, तपाईँ मूल सचिव बनिहाल्नुहोस्, तपाईँ भाइस प्रेसिडेन्ट बनिहाल्नुहोस् भनेर सजिलोसँग हाम्रै अनुहारको मान्छेलाई प्रयोग गरेर राजनैतिक दल दर्ता दिने। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलामाथि जुन अस्त्र प्रयोग भएको थियो, आज नेपालमा तिनै गोरा साम्राज्यवादीको ठेकेदारहरूले त्यही नीति तपाईँ हामीमाथि अवलम्बन गरिरहेका छन्। हेर्नुहोस्, समाजमा भ्रम छर्दै एमएनओको विरुद्धमा विभिन्न किसिमका कुराहरू लिएर गइराखेका छन्। यो विषयमा हामीले देशको संवैधानिक आयोगमा निरन्तर संवादमा रहेर बौद्धिक लेभलबाट लड्नुपर्ने सबै लडाइँहरू लडिसक्यो। यदि हामीलाई हटाउन सक्नुहुन्न भने, राख्न सक्नुहुन्न भने नेपालको संविधानको कुन धाराले हटाउन सक्नुहुन्न लेखेर दिनुहोस्। हामी कहाँ गएर लड्नुपर्छ, लड्न तयार छौँ भनिसकेपछि निर्वाचन आयोगको कर्मचारीहरूले त्यो लेखेर दिने अधिकार हामीलाई छैन भनेर घुँडा टेकेका छौँ। हामीले पनि भन्यौँ, तपाईँलाई एमएनओलाई प्रतिबन्ध लगाउन पाउँछौँ, लगाउँछौँ भनेर लेखेर दिने अधिकार तपाईँलाई छैन भने हामीलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई मङ्गोल नेसनल अर्गनाइजेसनै भएर बाँच्न, हुर्किन, जनताको बिचमा परिचित हुनको निमित्त कसैले रोक्न पाउँदैन, छेक्न सक्दैन भन्ने कुरा हामीले दिशाबोध गरेर आएका छौँ। यस कारणले गर्दाखेरि मुलुक राजतन्त्रात्मक व्यवस्थाबाट लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको यो 18 वर्ष पुग्दै गर्दाखेरि त्यो विभिन्न तत्त्वहरूले यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको खातेदारी गर्ने राजनीतिक दल एमएनओ मात्रै हो भन्ने कुरा बुझेको कारणले गर्दाखेरि हामीलाई कमजोर तुल्याउनको निमित्त षड्यन्त्र भएको छ, तर त्यो सम्भव छैन। त्यो किन सम्भव छैन त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, मैले पसिना मागे पसिना देऊ, रगत मागे रगत देऊ, म तिम्रो आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको निमित्त एउटा ऐतिहासिक लडाइँ लडिदिन्छु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो। आज सोही मुताबिक आफ्नो जीवनभरको पसिना बगाएर आर्जेको सम्पत्तिबाट जोड्नु भएको घोराईमा अवस्थित रहेको माटो धनसरी रोका मगरले सङ्गठनको नाममा गरेर हामीलाई टेक्ने बलियो धरातल दिनुभएको छ। यस कारणले गर्दा अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई पश्चिम नेपाल, पूर्व नेपाल होइन, अब संसारभर रोक्न सक्ने तागत अब कसैसँग छैन। किनकि यो ऐतिहासिक कार्य हो। नेपालको पूर्वी भेगमा महामानव डाक्टर गोपाल गुरुङज्यूले आफैले पाइला टेकेर यो सङ्गठनको ऐतिहासिक कुराहरू बताएर जानुभएको थियो। पश्चिम नेपालमा विविध कारणले गर्दाखेरि त्यति बेलाको तत्कालीन शासकहरूले खेलेको भूमिकाको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि सारेर लिएर जानुभएको हरेक पात्रहरूले डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, बलियो छ कि भनेर टेक्छु फेरि तल गइहाल्छ, यो चाहिँ बलियो छ कि भनेर टेक्छु त्यो पनि गलेर गइहाल्छ भनेर भन्नुहुन्थ्यो। सोही मुताबिक यो पश्चिम नेपालमा सङ्गठन बलियो बनाएर लानको निमित्त उहाँले धेरै मान्छेहरूलाई हातमा पक्रिनु भएको अवस्था थियो। तर पटक पटक एमएनओको विरोधी तत्त्वहरू, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता विरोधी शक्तिहरूको प्रलोभन साह्रै चमक धमक भएको कारणले गर्दाखेरि ती साथीहरू जोगिन सक्नु भएन। ती साथीहरू नभएको कारणले गर्दाखेरि सङ्गठनलाई गाह्रो भएको थियो पक्कै पनि। तर अहिले समग्र पश्चिम नेपाल, लुम्बिनी प्रान्त र त्यो मध्ये पनि दाङ जिल्लाको वर्तमान नेतृत्वको कारणले गर्दाखेरि र धनसरी रोका मगर जस्तो उमेरले मात्रै परिपक्व, उमेरले मात्रै अगाडि होइन, हरेक कुरामा त्यो योगदान गर्ने कुरामा, सहयोग गर्ने कुरामा, बलिदान दिने कुरामा, आउने भावी सन्ततिहरूको उज्जवल भविष्यको खातिर सङ्गठनको नाममा जमिन दिने कुरामा पनि उहाँ अग्रस्थानमा भएको कारणले गर्दाखेरि अब पश्चिम नेपाल दीर्घजीवी बनेर, बलियो बनेर जाने दिन चाहिँ आइसकेको चाहिँ हामीले महसुस गरेका छौँ। हेर्नुहोस्, अघि दिदीले सम्झिँदै हुनुहुन्थ्यो, हामी जेठ 7 गते देशमा पहिलो पटक पश्चिम नेपालको दाङ जिल्लाको घोराई उपमहानगरपालिकाभित्र रहेको माटो मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा पहिलो पटक दर्ता हुनु भनेको नै यो पश्चिम बेल्टको सङ्गठनलाई पनि अब मजबुत बनाएर अगाडि लानको निमित्त एउटा सङ्केत, एउटा लक्षण चाहिँ देखा परेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो 18औं गणतन्त्र दिवस यानि कि यो 18th Republic day 2025 को यो अवसरमा धनसरी रोका मगरज्यूले गर्नुभएको जुन योगदान छ, अघि नै उहाँले मन्तव्यको क्रममा जोड्नु भएको छ, मान्छेको जीवन हो, कति दिन रहन सकिन्छ, कहाँ रहन सकिन्छ, त्यो तपाईँहरूले लेखाजोखा गर्ने कुरा होइन। तर हामीले बाँचुन्जेलसम्म गरेको ऐतिहासिक कर्म, निस्वार्थ भावनाले इमान्दार भएर गरेको कर्मले तपाईँ हाम्रो आउने भावी सन्ततिहरूको समेत शिर ठाडो हुने गरेर इतिहासमा दस्तावेजीकरण हुनुपर्ने ऐतिहासिक कदममा धनसरी रोका मगरज्यू समग्र दाङ जिल्ला, लुम्बिनी प्रान्त, पश्चिम नेपाललाई अग्रस्थानमा आउन सफल भएकोमा लुम्बिनी प्रान्त, जिल्ला सभा दाङ सहित तपाईँहरू पश्चिम नेपालमा रहनुहुने सङ्गठनको सबै तहको नेता तथा कार्यकर्ताहरूप्रति यहाँहरूलाई हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्दै।
आज विशेष गरी 18औं गणतन्त्र दिवस कार्यक्रमको अवसर सँगसँगै तपाईँहरूको दाङ जिल्ला सभामा आइपुगेर सङ्गठनको पछिल्लो समयको गतिविधिहरूको विषयमा, देशमा समसामयिक राजनीतिक घटना परिघटनाहरूको विषयमा, अहिले पछिल्लो समय विकसित भएको विभिन्न राजनीतिक घटना परिघटनाले हाम्रो देशलाई कतातर्फ अग्रसर हुनको निमित्त दिशाबोध गरिराखेको छ, अबको हाम्रो आगामी दिनको बाटोहरू के हो भन्ने विषयमा पनि आफ्नो भावनाहरू, आफ्नो विचारहरू राख्ने एउटा सुनौलो अवसर प्रदान गर्नको निमित्त आयोजक सभाले पनि यहाँसम्म निम्तो दिएर बोलाउनु भएकोमा विशेष गरी जिल्ला सभा दाङलाई हार्दिक आभार प्रकट गर्दै, यो व्यस्त समयको बावजुद यो गर्मीको समयमा पनि नेपालको बृहत नेपाली नागरिकहरूले विजय प्राप्त गरेको ऐतिहासिक दिन 28 मेलाई ऐतिहासिक बनाउनको निमित्त आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म भेला भएर हाम्रो सङ्गठनको विषयमा र मेरो आफ्नो कुरा पनि सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित म अहिलेको निमित्त तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।